राष्ट्रिय पार्टी बन्न सङ्घर्षरत एकीकृत समाजवादीको वैधानिकता सम्बन्धी विवाद सर्वोच्चले कहिले टुङ्गाउला मुद्दा, अन्तत वञ्चित भयो राष्ट्रिय पार्टी बन्नबाट माधव कुमार नेपालको नयाँ पार्टी। अब के चाहन्छ माओवादी सरकारबारे यस्ता छन् तीनवटा रणनीति। जसपा अध्यक्ष उपेन्द्र यादवको यस्तो घोषणाले मधेसमा तरङ्ग, कसको बन्ला सरकार? माधव नेपाल भेट्न कोटेश्वर पुगे घनश्याम भूषाल। दोलखामा माओवादी केन्द्रको झिनो मतले अग्रता, टक्कर दिँदै नेकपा एमाले। माओवादीको नयाँ रणनीति, काङ्ग्रेसलाई तर्साउन एमालेसँग सहकार्य गर्ने सम्भावना कायमै। काङ्ग्रेस नेतृत्वमा सरकार गठनको छलफल सकारात्मक। माधव नेपाल र घनश्याम भूषाल बीच भयो यस्तो सहमति। चुनाव अघि देउवा प्रचण्ड माधव कुमार नेपालको मौखिक सहमति, पालिपालो प्रधानमन्त्री बन्ने। एमालेसँग सहकार्यको सन्देशले काङ्ग्रेसमा हलचल, 24 घण्टा नबित्दै युटर्न भयो माओवादी। काङ्ग्रेस उपसभापति खड्कासँग सीके राउतको भेटवार्ता, सत्ता गठनको बैठक आज 3 बजे बस्ने। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह चारैतिरबाट घेराबन्दीमा, अब के होला? सुकुम्बासी बस्तीले डोजर लगाउनै दिएनन्। बैतडीकी माया लुहारका हत्या आरोपित सशस्त्र प्रहरी जवान प्रहरीको नियन्त्रणमा। डोल्पामा 14 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक पक्राउ। 165 निर्वाचन क्षेत्रमध्ये 164 क्षेत्रको मत परिणाम सार्वजनिक। को कहाँबाट निर्वाचित, कसले कति सिट जित्यो? माओवादी केन्द्रको पदाधिकारी बैठक सुरु। 164 क्षेत्रको नतिजामा काङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो, अन्य दल कुन नम्बरमा परे? नेकपा माओवादी केन्द्रको रणनीति काङ्ग्रेसलाई दबावमा राख्ने, पहिला आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी। काङ्ग्रेसबाटै ब्यालेट विद्रोह गरेका रेशम चौधरीको सत्तारोहण कति सम्भव? माओवादीको दोहोरो स्वभाव, काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डको घोषणा। नेकपा माओवादी केन्द्रले ढोका खोल्यो एमालेसँग सहकार्यको लागि। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे माओवादी नेताहरूलाई धमाधम फोन। एमालेसँगको सहकार्य विकल्प खुला भएपछि एमालेमा खुसियाली। अध्यक्ष माधव कुमार नेपाल र उपसभापति पूर्णबहादुर खड्का बीच भेटवार्ता। मधेसवादी दल सिकेल राउतको नेपाल जनमत पार्टी अब काङ्ग्रेस नेतृत्वको गठबन्धनमा सवारी हुने। रविको घन्टी र चितवनमा मचिएको हावा हुन्डरीले राजनीतिक दलहरूको होस उड्यो। कम्युनिस्ट महासचिवहरूको पराजय र आन्तरिक लोकतन्त्र निषेधले खुम्चिँदै आएको माओवादी केन्द्र अर्को 5 वर्षपछि शून्य हुने सङ्केत। काङ्ग्रेस वा नेकपा एमालेसँग गठबन्धन गर्न माओवादीको पहिलो शर्त, आलो पालो पहिलो प्रधानमन्त्री हुने प्रचण्डको दावी। देउबाको सन्देश बोकेर खड्का माधव कुमार नेपाल निवासमा पावर सेयरिङका विषयमा छलफल। माधव कुमार नेपालले पनि राखे एक वर्ष कार्यकाल आफ्नो नेतृत्वमा हुनुपर्ने। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने प्रकरणबारे निकै ठुलो खबर। कहिले छुट्दैछन् सन्दीप लामिछाने, के हुँदैछ अदालतमा, यसबारे सम्पूर्ण जानकारी। अभिनेता पल्सा धरोटीमा छुट्ने तयारी। बचतकर्ताको रकम ठगेर मञ्जुश्री सहकारीका सञ्चालक नै फरार। र प्रधानमन्त्री पदकै लागि गठबन्धन फुटको सङ्घारमा नेकपा एमालेसँग तालमेल गरेर अगाडि जाने काङ्ग्रेस र माओवादी दुवैको आफ्नै अडान। माधव कुमार नेपालले पनि एक वर्ष प्रधानमन्त्री पाउनुपर्ने दबाब। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले जनादेश पाउनु चिन्ताको विषय भएको बताएका छन्। हिजो आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले प्रतिनिधि सभा र प्रदेशसभाको परिणामप्रति सङ्केत गर्दै उक्त चिन्ता व्यक्त गरेका हुन्। अहिलेको निर्वाचनमा केही महिना अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले धमाका दिएको र मधेस नेपाल नै होइन भन्ने जनमत पार्टीले जनादेश पाएको भन्दै उनले आफू चिन्तित भएको बताएका हुन्। यादवले भने, घन्टी छाप आएको छ, चुनाव अघि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो धमाका दियो, मधेस is not Nepal मूल।
स्लोगन भनेर आएको जनमत पार्टीले जनादेश पायो। जनमत पार्टी मधेसी अलग बनाउँछु भनेर आएको पार्टी हो। यादवले राजतन्त्र फर्काउने एजेन्डा लिएको राप्रपाले पनि धेरै मत पाउनु अध्ययनको विषय भएको दावी गरेका छन्। उनले भने अहिलेको परिवर्तन होइन, पहिलेकैमा जानुपर्छ भन्ने राप्रपा अगाडि आएको छ, यो अध्ययनको विषय बनेको छ। घन्टी राप्रपा र जनमत पार्टीले ल्याएको मत देशका लागि अग्रगमन हुन सक्ने बताउँदै प्रजातान्त्रिक आन्दोलनले ल्याएका उपलब्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनु पर्ने अवस्था आएको यादवले टिप्पणी गरेका छन्। त्यसका पक्षपातीहरू एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। यादवले भने यो जनादेशले जसले परिवर्तन ल्याए ती क्रान्तिकारी शक्ति पछाडि परेका छन्। परिवर्तनका लागि भएका आन्दोलन हम्सी मजाक जस्ता हुन पुगेका छन्। यस्तो हुनु दुर्भाग्यपूर्ण भएको छ। अब आफ्नो पार्टी निर्णायक नभएको स्वीकार्दै उनले चुनावबाट काङ्ग्रेस र एमाले निर्णायक शक्ति बनेको बताएका छन्। राष्ट्रिय सवालमा भने आफूहरूले विगतदेखि उठाइरहेको मुद्दा उठाउने जनादेश मिलेको बताएका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वामपन्थी नेता घनश्याम भूषाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाललाई भेट्न भूषाल आइतबार नेपाल निवास कोटेश्वर पुगेका थिए। मङ्सिर 4 को निर्वाचनको केही समय अघि एमाले परित्याग गरेका भूषालले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 1बाट उम्मेदवारी दिएका थिए। उनलाई सत्ता गठबन्धनले समर्थन गरे पनि निर्वाचित हुन सकेनन्। उनलाई एमाले सचिव छविलाल विश्वकर्माले हराएका थिए। तत्कालीन नेकपा दुई धारमा बाँडिएका बेला प्रचण्ड माधव कुमार नेपाल समूहमा रहेका भूषाल सर्वोच्च अदालतले दुई पार्टीको एकता भङ्ग गरिदिएपछि माधव कुमार नेपालसँगै एमाले भित्र समानान्तर गतिविधिमा सहभागी भएका थिए। तर नेपालले पार्टी विभाजन गर्दा भूषाल उनीतिर नलागेर 10 बुँदे सहमति गर्दै एमालेमै बसे। गत वर्ष चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएका भूषाल प्रतिनिधि सभा सदस्यका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि एमाले परित्याग गर्दै स्वतन्त्र उम्मेद्वार दिने अवस्थामा पुगेका थिए। वैचारिक नेताको छवि बनाएका भूषालले आफ्ना पुराना नेतालाई भेटेपछि त्यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले उनी एकीकृत समाजवादीमा आबद्ध हुने आशंका गरे पनि भूषालले भने औपचारिक रूपमा केही बताएका छैनन्। एकीकृत समाजवादीका प्रचार विभाग सदस्य विष्णुमणि सुवेदीले भूषाल र नेपालबीचको भेटको फोटो सामाजिक सञ्जालमा राख्दै आनन्ददायक चित्र भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बन्ने देखिएको छ। त्यस्तै नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल देखिएको छ। सत्ता गठबन्धनमा रहेका 5 दललाई प्रतिनिधि सभामा बहुमत जुटाउन हम्मे हम्मे परिरहेको परिस्थितिमा सरकार गठन कसरी होला भन्ने प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीमा आफ्नो दावी गरिरहेका छन्। तर चुनाव अघि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच 2-2 र 1 वर्ष प्रधानमन्त्री भागबण्डा गर्ने मौखिक सहमति भएको स्रोतले दावी गरेको छ। स्रोतको दावी अनुसार चुनावपछि पहिलो खेपमा प्रचण्ड प्रधानमन्त्री बन्ने र उनले 2 वर्ष सरकार चलाउनेमा देउबा र माधव कुमार नेपाल सहमत भएका थिए। त्यस्तै दोस्रो खेपमा देउबा प्रधानमन्त्री बनेर 2 वर्ष चलाउने अनि अन्तिम खेपमा माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको स्रोतले बताएको हो। देउबाले गरेको सोही मौखिक सहमतिलाई आधार मानेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्। तर चुनावको परिणाम आउँदै गर्दा माओवादी केन्द्रले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि काङ्ग्रेसमा देउबा स्तरका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री दिन नहुने अडान लिएका छन्। अर्कातर्फ संस्थापन पक्षकै केही नेताहरूले काङ्ग्रेसले प्रधानमन्त्री छाड्न नहुने लबिङ गर्न थालेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीकी 21 वर्षीय माया लुहारको हत्याकाण्डमा आरोपित भरतराम कोली आइतबार बिहान महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार सशस्त्र प्रहरी जवान कोलीलाई बिहान 10 बजे पक्राउ गरिएको हो। पक्राउ परेका कोलीलाई आजै जिल्ला प्रहरी कार्यालय बैतडीमा पठाइने प्रहरीले जनाएको छ। बस पार्कमा भारततर्फ जाने बस कुरेर बसेका कोलीलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। मङ्सिर 14 गते बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की 21 वर्षीय लुहारको विवश रूपमा हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। मायासँगै रहेकी नेहा लुहारलाई घाइते बनाइएको थियो। नेहाकै बयानका आधारमा सशस्त्र प्रहरी जवान कोलीलाई प्रहरीले पक्राउ गरिएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदका उम्मेद्वारलाई अन्तिम मत परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र खर्च विवरण बुझाउन निर्देशन दिएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फका उम्मेद्वारले निर्वाचित निर्देशिका 2079 को अनुसूची 40 बमोजिम विवरण पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा समानुपातिक तर्फका उम्मेद्वारले निर्वाचन निर्देशिका अनुसूची 34, प्रदेशसभा समानुपातिक उम्मेद्वारले अनुसूची 36 बमोजिमको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने देखिएको छ। यस विषयमा जिल्ला जिल्लाबाट जिज्ञासा बढिरहेको भन्दै आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरु प्रसाद वाग्लेले भने, प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार रहनुभएका उम्मेद्वारले निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले उहाँहरूले जुन जुन विषयमा निर्वाचन खर्च भएको त्यो विवरण निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र बुझाउनु पर्नेछ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निर्देशिका अनुसूची 40 बमोजिमको ढाँचामा खर्च गरेका बिल भाउचर सहित संलग्न गरेर प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका उम्मेद्वारले भने निर्वाचन आयोगमै निर्वाचन खर्च विवरण बुझाउनु पर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फ 5-5वटा समूहमा निर्वाचन खर्चको हद छुट्याइएको थियो। प्रतिनिधि सभातर्फ 25 लाख, 27 लाख, 29 लाख, 31 लाख र 33 लाख रुपियाँसम्म र प्रदेशसभातर्फ 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाख रुपियाँसम्मको खर्च सीमा तोकिएको थियो। निर्वाचन आयोगले तोकेको खर्च सीमाको विभिन्न अनुसूचीमा सम्बन्धित क्षेत्रको मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको संख्यात्मक विवरण उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आगामी सत्ता सहकार्यका लागि तयार रहेको सन्देश पठाएका छन्। काङ्ग्रेसका शीर्ष नेता प्रकाशमान सिंह मार्फत ओलीले सत्ता सहकार्यको सन्देश पठाएको बालुवाटार उच्च स्रोतले जानकारी दिएको हो। गत आइतबार काङ्ग्रेस नेता सिंह ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। सिंहको सचिवालयका अनुसार पहिला प्रधानमन्त्री देउवालाई भेटेर नेता सिंह ओली भेट्न बालकोट पुगेका हुन्। प्रतिनिधि सभा सदस्यमा काठमाडौँ 1बाट निर्वाचित सिंह र झापा 5बाट निर्वाचित ओलीबीच बधाई साटासाटका साथै आगामी सत्ता सहकार्यबारे पनि कुरा भएको बताइएको छ। ओलीसँग भएको कुराकानीबारे सिंह बुधबार साँझ बालुवाटार गएर प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेका थिए। सत्ता गठबन्धन बहुमत पुग नपुग अवस्थामा छ। पुतली जस्तो सरकार बनाउनु भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार जान सकिन्छ। हामी त्यसका लागि तयार छौँ। तपाईँको सभापतिलाई भन्नुहोला, ओलीको सन्देश थियो। सिंहले ओलीको उक्त सन्देश देउवालाई सुनाइसकेका छन्। वर्तमान सत्ता गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेका देउवाले ओलीको सन्देशलाई पनि नोटिसमा राखेको बालुवाटार स्रोतले बताएको छ। देउवा र सिंहसँग निकट रहेका काङ्ग्रेसका एक नेताले भने सभापतिजीको पहिलो प्राथमिकता वर्तमान गठबन्धन नै हो, तर ओलीजीको सन्देशलाई लिएर पनि सकारात्मक रूपमा लिनु भएको छ। सत्ता गठबन्धन सम्बन्ध काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमोर्चा र लोसपाको 134 सिट पक्का जस्तै देखिएको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार जनमत पार्टीलाई साथमा लिएर 140 सिटसहित नयाँ सरकार बनाउने देउबाको गृहकार्य रहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले काङ्ग्रेस नेतृत्वको सरकारमा सहभागी हुन आफू सकारात्मक रहेको बताइसकेका छन्। वर्तमान गठबन्धनलाई अगाडि बढाउने विषयमा गडबड भए मात्र एमाले मिलेर सरकार बनाउन काङ्ग्रेसले कसरत राख्ने बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनको प्रमुख दल नेकपा माओवादी केन्द्रले एमाले लगायतसँग सरकार गठनका लागि छलफल गर्न सक्ने र विकल्प खुला राख्ने निर्णय गरेसँगै कम्युनिस्ट दलको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सम्भावना बढेको छ। माओवादी केन्द्रका पदाधिकारीको शनिबार बसेको बैठकले सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेसँगै सरकार गठनको कोर्स फेरिने सम्भावना देखिएको हो। जसअनुसार एमाले र माओवादी केन्द्रकै नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सम्भावना बढेको छ। एमाले र माओवादी केन्द्र मिलेर सरकार गठन प्रक्रिया थालेमा त्यसको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्न सक्ने तथा पालिपालो प्रणालीमा जान सक्ने वा त्यस्तो सरकार कम्युनिस्ट नेतृत्वको हुन सक्ने आकलन गरिएको छ। सत्तारूढ गठबन्धन जारी रहेमा भने त्यसबाट बन्ने सरकारको नेतृत्व काङ्ग्रेसबाटै हुने भएकाले पनि एमाले र माओवादी केन्द्रका केही नेता कम्युनिस्ट नेतृत्वकै सरकार बनाउने गृह कार्यमा जुटेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले कम्युनिस्ट बीच एकता कायम गरेर आफू नेतृत्वमै सरकार गठन हुन सक्ने बताइसकेका छन्। उता एमाले वरिष्ठ उपाध्यक्ष सुभाष नेमाङले पनि एमाले र माओवादी केन्द्रबीच छलफल जारी राख्नुपर्ने र कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिएका छन्। माओवादी केन्द्रले शनिबार बैठकबाटै सरकार निर्माणका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेसँगै वर्तमान सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्न सक्ने संकेत देखिएको छ। राजनीतिक विश्लेषकका अनुसार सरकार बनाउने माओवादीको चाहना हुन्थ्यो भने शनिबार विकल्प खुला राख्ने निर्णय गर्नुपर्ने थिएन। तर माओवादीको यो निर्णय पहिलो चरणमै सत्ता नेतृत्व आफैले गर्ने रणनीतिका साथ आएको हुन सक्ने विश्लेषण हुन थालेको छ। माओवादी केन्द्रले अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार गठनका लागि जसले सहयोग गर्छ उसैसँग सहकार्य गर्ने सङ्केत देखिएको पनि बताइएको छ। तर प्रतिनिधि सभामा 165 मध्ये बढीमा 32 सिट मात्र ल्याउन सक्ने आकलन गरिएको माओवादी केन्द्रलाई सरकारको नेतृत्व गर्दा उसमाथि नैतिक प्रश्न उठ्छ। माओवादीले प्राप्त गर्ने सिट काङ्ग्रेस एमाले प्राप्त गर्ने आधाभन्दा पनि कम भएकाले काङ्ग्रेस र एमाले दुवैले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न कठिन रहेको सम्बन्धित दलका नेताहरूले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपालको निवास कोटेश्वरमा शनिबार भएको भेटमा दुवै नेता प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा एकअर्कालाई बधाई दिएका छन्। भेटमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समीक्षा भएको उपसभापति खड्काको सचिवालयले जानकारी दिएको छ। त्यस अवसरमा वर्तमान सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन पनि निरन्तरता दिने र अरू दलहरूलाई पनि गठबन्धनमा सहभागी गराउन पहल गर्ने गरी सकारात्मक छलफल भएको बताइएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभापति खड्का बीच पनि भेटवार्ता भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सामाजिक सञ्जालबाट जुहारीमा उत्रिएका छन्। नेपालका लागि अमेरिकी राजदूत डी थम्सन बीचको भेटवार्तालाई लिएर नेता भीम रावल र मेयर शाह बीच सामाजिक सञ्जालमा जुहारी चलेको हो। बिहिबार ट्विटर मार्फत रावलले राजदूत भेट्नका लागि परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो कि होइन भनेर प्रश्न गरेपछि मेयर बालेन्द्र शाहले जवाब फर्काएका थिए। उनले भीम रावललाई जवाब दिँदै तपाईहरूलाई जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन भन्दै जवाब फर्काएपछि रावलले जवाफी फायर खोलेका छन्। रावलले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको भए स्वीकृति लिएर आएको जानकारी तपाईलाई कसरी भयो भन्दै फेरि अर्को प्रश्न तेर्साएका छन्। रावलले स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्न पनि चुनौती दिएका छन्। नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि? म फेरि पनि बालेनजीलाई प्रश्न गर्छु, के तपाईँले परराष्ट्र मन्त्रालयसँग पत्रचार गरी स्वीकृति लिएर अमेरिकी राजदूतलाई भेट्नु भएको हो? तपाईँले भन्नु भए झैँ उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएपछि भेटेको हो भने उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएको जानकारी तपाईँलाई कसरी थाहा भयो? परराष्ट्र मन्त्रालयको पत्रबाट, फोनबाट वा इमेलबाट? पत्र वा इमेल भए त्यसको प्रतिलिपि वा फोनबाट भए स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्नुहोस्, उनले चेतावनी दिँदै भनेका थिए। रावलले आवेश, उत्तेजना र ओठे जवाब जनउत्तरदायी प्रणालीसँग मेल नखाने भन्दै महानगरले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने बताएका छन्। रावलले भनेका छन्, तपाईँले असान्दर्भिक नै भए पनि जवाफमा विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्नुभएको कुरालाई जनताले सम्झने नै छन् तथा तपाईँले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थाको विश्लेषण हुने नै छ। बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने नै छ। मेयर शाहले राजदूतले पटक पटक भेट्न खोज्दा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन भनेको र परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्रै भेटेको स्पष्ट पारेका छन्।